त्यही गीता नै भागवत।
सिलकभन्दा गीता राम्रो हो नि, त्यो भनेको बाँच्ने आधार।
गीता कता हो कता नै।
अनि अर्को एउटा लाइन के छ त गीताको, अलि हामीलाई काम लाग्ने खालको भजन कीर्तन गर्दा?
हत्तेरिका स्वर्ग वैकुण्ठ पुर्याउँदैन कि क्या हो?
त्यही त।
अब ग्रन्थहरूमा बाबुबाजेहरू त्यस्तै भएर गए।
बिहान चाहिँ के गाउनुपर्छ बडाउ? उठेर बिहानै के गाउनुहुन्छ?
बिहान उठेर साथ गाउने त उयो हो, आरती।
कसरी गाउनुपर्छ त्यो चाहिँ?
जय जगदीश्वर जय अविनाशी।
ए, त्यो त रेडियोमा पनि बजिरहेको हुन्छ होइन?
जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक कति कति पार तरे। त्यसरी नै पार तरे हाम्रो बाबुबाजेहरू।
बेलुका गाउने चाहिँ पो राम्रो रहेछ हौ। अघि तपाईँले गाएको के पो थियो? 11 बजीसम्म त्यो गाउने। त्यो पिन्जडाको।
पिन्जरा अप्ठ्यारो छ है बाबु। जो संसार छोडेर, अब त्यो मरेका दिन त संसार छोडियो नि। पिन्जरा भनेको शरीर यो हो, बोल्ने मैना भनेको पन्छी हो। पिन्जरा तोडेर पन्छी उडेर धन र सम्पत्ति घरैमा झोलामा लगिँदैन नि, अरू बस्नेलाई त चाहियो नि। बाँसका डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडा मारेर। पहिला बच्चा घुँडामा निस्किन्छ साथ पखेटा आउँदैन, अनि पछि पछि त पखेटा आउँछ नि।
पखेटा हुँदैन, उड्न सक्दैन।
त्यस्तै।
त्यही त, हाम्रो बडाउ एकदम धार्मिक हुनुहुन्छ, यस्तो कुराहरू हामीलाई काम लाग्छ क्या पछि। अहिले त अब बल उमेर छ होइन, त्यति वास्ता हुँदैन। उमेर ढल्किँदै गएपछि यो भगवान् कृत के अरे भगवान्प्रति होइन आस्था बढ्दै जान्छ, भजन कीर्तन गाउनुपर्छ, त्यो कुराहरू आउँछन्।